Hello everyone, welcome to my vlog. अहिले चाहिँ साँझको 5 बजिसकेको छ। मेरो श्रीमान पनि अफिसबाट आइसक्नु भएको छ। उहाँलाई चाहिँ मलाई भोक लाग्यो, के बनाएर खुवाउन भन्नुभयो। अनि मैले चाहिँ बनाना थियो, त्यो बनानाको मिल्कसेक बनाउन लागिरहेको छु। अनि बनाएर उहाँलाई दिन्छु अनि हजुरहरूलाई देखाउँछु कस्तो भयो त्यो बनाना मिल्कसेक चाहिँ। अनि अहिलेको बाहिरको नजारा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। मजाले घाम लागेको छ, यस्तो राम्रो देखिरहेको छ नि। अब चाहिँ म चाहिँ बनाउनुतर्फ लाग्छु अनि तपाईँहरूलाई देखाउँछु। ल अब बनाउनतिर लागौँ है त। सुरुमा चाहिँ मैले केरालाई काटेर राखेको थिएँ, त्यो हालेँ। त्यसपछि नट्सहरू हालेँ अनि मैले हनी हालेँ। सुगर चाहिँ म खाँदिनँ, त्यही खान त खान्छु तर चियामा मात्रै खान्छु, अरू थोक बनाउँदाखेरि चाहिँ हनी नै हालेको हुन्छु। त्यसपछि दुध हालेँ। दुध चाहिँ आफूलाई जति इच्छा लाग्छ त्यति नै हाल्नु। मैले चाहिँ 2 गिलास बनाउनु लागेको थिएँ, त्यही भएर त्यति हालेँ। अब चाहिँ मैले अघि बनाएर राखेको चाहिँ ग्लासमा हालेँ। एकदम टेस्टी टेस्टी हुन्छ। अनि मैले त्यसलाई अनारले माथिबाट सर अनार हालिदिएँ। अनि हाम्रो खानालाई रेडी भयो। म चाहिँ बाहिर बसेर यहाँ सानो सानो भाइ बहिनीहरूलाई हेर्दै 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 यसमा पर्फेक्ट सर्ट दियो। घरमा बस्दा बस्दा यति अल्छी लाग्यो, यति अल्छी लाग्यो। अनि यसो बाहिरतिर घुम्नलाई निक्लेको। म चाहिँ घर नै आइसकेँ। अनि घरमा सब्जीहरू केही पनि थिएन, अनि सब्जी पनि किनेर लिएर आयौँ। बस्दा बस्दा एकदम अल्छी लाग्यो, एकदम कहाँ जाउँ कहाँ जाउँ भयो। अनि बुढाबुढी चाहिँ एक राउन्ड घुमेर अनि सब्जी थिएन घरमा, सब्जी लिएर आयौँ। अब चाहिँ खाना बनाउनुतर्फ लागेँ म। अहिले चाहिँ साँझको 8 बजिसक्यो। मेरो पति परमेश्वर चाहिँ बाहिर जानुभएको छ, साथीहरू आउनु भएको छ अरे उहाँको। अनि म साथीहरूसँग भेटेर आउँछु भनेर भन्नुभएको थियो। अनि हुन्छ नि त, तपाईँ साथीहरूसँग भेटेर आउन्जेलसम्म म चाहिँ खाना रेडी पारेर राख्छु भनेर उहाँलाई भनेको थिएँ, तर उहाँ यतिसम्म आउनु भएन। मेरो खाना चाहिँ एकदम रेडी छ, हजुरहरूलाई पनि देखाउँछु मैले के बनाएँ भनेर। मेरो चाहिँ खाना पाकेर रेडी भइसक्यो। यहाँ सब्जी छ, यहाँ दाल, यहाँ चाहिँ अचार टमाटरको, यहाँ सलाद, खाना छ। आउन पाएको छैन, सुत्ने हतार हुन्छ है। खाना पकाएर राखेको 1 घन्टा भइसक्यो, खाना सेलाइसक्यो।
खाऊँ न त खाना।
ल उठ्नु न त नि।
के बनाएको छ?
के लिएर आएको थिएँ आज?
मटन। कस्तो बनाएको छ? Fry, gravy?
अब हेर्नु, खानु, टेस्ट गर्नु, कस्तो लाग्छ अनि मलाई भन्नु। मिठो लागेन भन्नु, त्यसलाई फेरि सुधार गर्छु।
आज फेरि मङ्गलबार हेर्नु कस्तो साग भात।
तपाईँले साग र भात खानुभयो भने त फेरि यहाँ दिउँसो रातमा छ, राति दिउँसो हुन्छ।
ल,
खानातर्फ लाग्यौँ।
कस्तो छ थाहा छ? सलाद। म चाहिँ फेरि खानाभन्दा बढी सलाद खान्छु।
हो, उहाँ चाहिँ खानाभन्दा बढी सलाद खानुहुन्छ। एकदमै आफ्नो हेल्थको उयो बारेमा त एकदम सोच्नुहुन्छ उहाँले। Hello, good morning everyone. आज चाहिँ हामी एक हप्तापछि घर जान लागेको। अनि उहाँले चाहिँ फोन गरेर म आधी घन्टामा लिन आउँछु, तिमी रेडी भएर बस्नु भन्नुभएको थियो। म चाहिँ रेडी नै भइसक्यो, ड्रेस चेन्ज गर्छु, लुगा प्याक गर्छु र उहाँ लिन आउनुहुन्छ अनि हामी चाहिँ जान्छौँ। तपाईँहरूलाई के के हुन्छ यो पछि फेरि देखाउँदै लिएर जानेछु। अहिले म ड्रेस चेन्ज गर्छु। मान्छेलाई मैले 11 बजीदेखि पर्खेको, रेडी भएर 11 बजीदेखि बसेको, आउनुहुन्छ कति बजी अहिले? 3:30।
3:30 पनि बढी भइसक्यो। अनि अहिले सुन्नु न, अनि एक हप्तापछि घर जानु पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई?
लागिरहेछ।
घर जान पाउँदा मान्छेको excited level high, oh my God.
हामी चाहिँ घर जाने क्रममा बाटोमा चाहिँ उख बोकेको ट्र्याक्टर चाहिँ ओभरलोड भएर पल्ट्या रहेछ।
हामी चाहिँ फाइनली घर पनि आइसक्यौँ, फ्रेस भएर खानासाना खाएर। अहिले चाहिँ रातिको सायद 10-11 बज्न लागिसक्यो। प्लिज मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Okay, bye, take care, see you soon.